हेलो विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 को निमा पब्लिकेसनको BLE बुकको च्याप्टर वाइज एक्सर्साइजका सोलुसन लिएर आइसकेको छ। यो भिडियोमा तपाईहरूले युनिट 5 को लाइफ प्रोसेस अर्थात् जीवन प्रक्रिया अन्तर्गत पर्ने सम्पूर्ण प्रश्नहरूको उत्तर पाउनुहुनेछ। सबैले ध्यानपूर्वक भिडियोको अन्तिमसम्म हेर्दिनुहोला। अब एक्सर्साइजका सोलुसन स्टार्ट हुन गइरहेको छ।
आज फेरि कक्षा 8 क्लास 8 BLE, जुन BLE रहेको छ निमा पब्लिकेसनको BLEबाट आज फेरि युनिट 5 मा रहेको जीवन प्रक्रिया लाइफ प्रोसेस भन्ने च्याप्टरको सम्पूर्ण एक्सर्साइजका सोलुसन लिएर आइसकेको छु। योभन्दा पहिला युनिट 3 र युनिट 4 को भिडियो तपाईहरूले युट्युब च्यानलमा हेर्नुभएको होला र फेरि युनिट 5 को एक्सर्साइजका सोलुसन लिएर आइसकेको छु। युनिट 5 को एक्सर्साइज कुनमा मिल्छ भन्दाखेरि त्यो एक्सर्साइज निमा पब्लिकेसनको जुन BLE छ 2081 को, त्यसबाट तपाईहरूले यो एक्सर्साइज मिलाउन सक्नुहुनेछ। युनिट 5 रहेको छ लाइफ प्रोसेस निमा पब्लिकेसनको 2081 को जो निमा पब्लिकेसन छ युनिट 5 च्याप्टर वाइज एक्सर्साइज दिएको छ, त्यसमा तपाईहरूले पल्टाएर प्रत्येक एक्सर्साइजको प्रश्नहरूको सोलुसन तपाईहरूले यो भिडियोमा पाउनुहुनेछ। अब एक्सर्साइजको सोलुसनतिर लागिरहेको छु। तपाईहरूलाई थाहै होला प्रत्येक च्याप्टर वाइजमा section A, section B, section C, section D त्यो चारवटा सेक्सन हुन्छ र इक्जाममा आउने मोडेलमा नै त्यो च्याप्टर वाइजमा पनि दिएको हुन्छ। सेक्सन एमा मल्टिपल चोइस क्वेसन हुन्छ, सेक्सन बीमा भेरी सर्ट आन्सर क्वेसन हुन्छ, सेक्सन सीमा सर्ट आन्सर क्वेसन हुन्छ र सेक्सन डीमा लङ आन्सर क्वेसन हुन्छ। अब सेक्सन एतिर गइराखेको छु। सेक्सन ए स्टार्ट गर्नुभन्दा पहिला तपाईहरूले स्क्रिनमा हेर्दै हुनुहुन्छ, यहाँ लेखेको छ युनिट 5 जीवन प्रक्रिया life process BLE chapter wise exercise solution 2081 Nima publication. Unit 5 life process section एमा रहेको छ बहुवैकल्पिक प्रश्नहरू, मल्टिपल चोइस क्वेसन। तलका प्रश्नहरूको सही उत्तर उत्तर पुस्तिकामा लेख्नुहोस्। Write the correct answer in your answer copy of the following questions. 1 mark each, प्रत्येक क्वेसन 1 मार्क हुन्छ। अब क्वेसन नम्बर 1 मा रहेको छ तलका मध्ये कुन जीवले फ्रागमेन्टेसन विधिबाट प्रजनन गर्छ? Which of the given organism reproduce by fragmentation? Option एमा रहेको छ प्लाज्मोडियम, ब्याक्टेरिया, अमिबा, स्पाइरोगेरा। यहाँ डी भनेको अलि प्रिन्टमा मिस्टेक भएको छ, त्यो डी भनेको बाहिर देखाइरहेछ, त्यो डी भनेको स्पाइरोगेराको हो। यसको करेक्ट आन्सर भयो स्पाइरोगेरा। स्पाइरोगेरा भनेको यस्तो एनिमल हो जसले फ्रागमेन्टेसन मेथडबाट रिप्रोड्युस गर्छ। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 मा रहेको छ तल दिएको प्रजनन विधिमध्ये मसले कुन विधिबाट प्रजनन गर्छ? Which one of the given methods of reproduction is common in moss? Option रहेको छ मल्टिपल फिसन, बीमा छ बडिङ, यहाँ पनि बी साइडमा भइहालेछ, त्यो बी भनेको बडिङ बुझ्नु होला, सी भनेको स्पोर्सलेसन, डी भनेको रिजेनेरेसन, यहाँ डी पनि साइड भइहालेछ, त्यो भनेको रिजेनेरेसन। यसको करेक्ट आन्सर भयो बडिङ। मसले कुन मेथडबाट रिप्रोड्युस गर्छ भने त्यसको आन्सर भइहाल्यो बडिङ मेथडबाट। क्वेसन नम्बर 3 मा रहेको छ कुन जीवले अमैथुनिक विधिद्वारा प्रजनन गर्छ? Which of the given organism reproduce by asexual method? Option रहेको छ परेवा, सुन्तला, भ्यागुता, अमिबा। करेक्ट आन्सर रहेको छ अमिबा।
Amoeba is those organism which reproduce by asexual method. So correct answer is amoeba. Question number 4, पत्रदलको मुख्य कार्य तलका मध्ये कुन हो? Which of the following is the main function of petal? पेटलको main function फुलको सुरक्षा गर्नु, to protect flower. Question number 4 मा रहेको छ, पत्रदलको मुख्य कार्य तलका मध्ये कुन हो? Which of the following is the main function of petal? To protect flower, to attract insect for pollination, to protect pollen grains, to take part in reproduction. Correct answer is to attract insect for pollination. जुन पेटल फ्लावरको हुन्छ, फ्लावरको चारवटा पार्टमध्ये एउटा पार्ट हो पेटल। पेटल भनेको कलरफुल हुन्छ, पेटल भनेको कलरफुल पार्ट हो फ्लावरको। कलरफुल भएको हुनाले इन्सेक्टहरू पेटलमा के हुन्छ, एट्र्याक्सन हुन्छ र एट्र्याक्सन भइसकेपछि पोलिनेसनमा पनि हेल्प गर्छ। त पेटल्सको मेन फङ्सन भनेको परागसेचनका लागि भनेको पोलिनेसनको लागि किराहरूलाई, इन्सेक्टहरूलाई एट्र्याक्सन भनेको आकर्षित गर्छ। क्वेसन नम्बर 5 मा रहेको छ, तलका मध्ये कुन भागले पुरुष ग्यामेटहरू उत्पादन गर्छ? Which of the following parts produce male gamete? Option रहेको छ अण्डकोष, बी भनेको यहाँ बी साइडमा लेखेको छ र यसको बी नम्बर भनेको कता दिएको छ ओभरी, सीको पिस्टिल, डीको एन्थर। यसको करेक्ट आन्सर भयो अण्डकोष, टेस्टिज। मेल ग्यामेट प्रड्युस गर्ने पार्ट भनेको टेस्टिज हो, अण्डकोष। क्वेसन नम्बर 6 मा रहेको छ, तलका मध्ये कुन भागले महिला ग्यामेटहरू उत्पादन गर्छ? Which of the following parts produce female gamete? Female gamete produce गर्ने तल कुन कुन पार्ट छ भने अप्सन रहेको छ एन्थर, ओभरी, अण्डकोष, पिस्टिल। यहाँ बी सी डी यहाँ साइड भएको छ, साइडमा छ, तर तपाईहरुले यो बुझ्नु होला, यो ओभरी हो। ओभरी भनेको बी को, अप्सन बी को ओभरी। मेल ग्यामेट प्रड्युस गर्ने पार्ट्स भनेको टेस्टिज हो, टेस्टिज हो, अण्डकोष। त्यस्तै फिमेल ग्यामेट्स प्रड्युस गर्ने पार्ट कुन हो भने ओभरी भन्नु होला। यसको आन्सर भनेको ओभरी हो। त्यस्तै क्वेसन नम्बर 7 मा भनेको छ, अङ्कुरित परागकणले उत्पादन गर्दछ। The germinating pollen grains produce, the germinating pollen grains produce, pollen ग्रेन्सले के प्रड्युस गर्छ, के उत्पादन गर्छ भने पराग ट्युब उत्पादन गर्छ कि ओभेल उत्पादन गर्छ कि अन्डा उत्पादन गर्छ, कुनै पनि होइन, नन अफ देम। यसको आन्सर हो अप्सन ए को पराग ट्युब, पोलेन ट्युब उत्पादन गर्छ। अङ्कुरित परागकणले पोलेन ट्युब उत्पादन गर्छ। क्वेसन नम्बर 8 मा रहेको छ, फुल फुल्ने बोटको परिपक्व ओभरीलाई भनिन्छ। फुल फुल्ने बोटको परिपक्व ओभरीलाई के भनिन्छ? Ripened ovary of the flowering plant is called बिउ, अण्डाशय, फल, फक्ल्याटा। यसको आन्सर हो अप्सन सी को ripened ovary of a flowering plant is called fruit. Question number 9, एन्डोस्पर्ममा खाना जम्मा हुने बिउलाई भनिन्छ। The seed in which food is stored in the endosperm is called endospermic बिउ, गैर एन्डोस्पर्मिक बिउ, माथिका सबै, कुनै पनि होइन, माथिका दुवै, कुनै पनि होइन। यसको आन्सर हो अप्सन ए को the seed in which food is stored in the endosperm is called endospermic seed. Question number 10, question number 10 मा रहेको छ, निम्नमध्ये परागकणको सही क्रम कुन हो? Which of the given order is correct in terms of pollination? Option रहेको छ anther, stigma, pollen grain, pollen tube. बीमा रहेको छ Anther, pollen grain, stigma, germination. सीमा रहेको छ pollen tube, pollen grains, style, anther. डीमा रहेको छ pollen grain, anther, pollen tube, stigma. यसको करेक्ट आन्सर हो अप्सन ए को anther, stigma, pollen grain, pollen tube भनेको परागथैली, स्टिग्मा, परागण, परागनली। त्यो सबै के हो भने परागणको सही क्रम हो। यो सबै भनेको परागणको, पोलिनेसनको करेक्ट अर्डर रहेको छ। क्वेसन नम्बर 11 मा भनेको छ, बिउको बोक्राले भ्रूणलाई कसबाट जोगाउँछ? The seed coat helps protect the embryo from यान्त्रिक चोट, मेकानिकल इन्जरी, सुक्ने, फ्रम ड्राइङ आउट, दुवै, बोथ ए एन्ड बी, कुनै पनि होइन, नन अफ देम। यसको आन्सर हो अप्सन सी को बोथ ए एन्ड बी। एमा के छ? यान्त्रिक चोट, मेकानिकल इन्जरी, सुक्ने, फ्रम ड्राइङ आउट। सिडको सबभन्दा बाहिरी लेयरलाई, बाहिरी भागलाई सिड कोट भनिन्छ। बिउको बोक्रा, त्यो सिड कोटले भ्रूणलाई कसबाट जोगाउँछ भने, इम्ब्रियोलाई प्रोटेक्ट केबाट गर्छ भने दुईटाबाट, एउटा सुक्नबाट, एउटा भनेको यान्त्रिक चोट, मेकानिकल इन्जरीबाट। त्यसैले यसको आन्सर भनेको अप्सन ए र बी दुइटै ठिक हो। क्वेसन नम्बर 12 मा रहेको छ, निम्नमध्ये कुन एन्डोस्पर्मिक बिउ हो? Which of the following is an endospermic seed? Option रहेको छ केरा, सुन्तला, स्याउ, गहुँ, पी, ओरेन्ज, एप्पल, व्हिट। यसको आन्सर हो व्हिट। व्हिट भनेको एन्डोस्पर्मिक सिड हो। क्वेसन नम्बर 13, अमिबामा हुने प्रजननलाई किन अमैथुनिक प्रजनन भनिन्छ? Why is the reproduction that occurs in amoeba called asexual reproduction? Why is the reproduction that occurs in amoeba called asexual reproduction? अमिबामा हुने प्रजननलाई किन अमैथुनिक प्रजनन भनिन्छ? यसको आन्सर रहेको छ अप्सन बी को, अप्सन बी। तपाईहरुले यहाँ चारवटा अप्सन हेरिदिनुहुन्छ, एबिसिडी। म यहाँ अप्सन पढ्दिनँ, यहाँ यसको डाइरेक्ट आन्सर भन्छु। अप्सन बी को रहेको छ। बीमा के भनेको छ? यस प्रक्रियामा ग्यामेटहरू बन्दैनन्। Gametes are not formed in this process. Asexual reproduction सोध्यो भने एउटा कुरा के याद राख्नुपर्ने हुन्छ भने असेक्सुअल रिप्रोडक्सनमा ग्यामेट्सहरू बन्दैन, ग्यामेट्सहरूको फ्युजन हुँदैन। त्यहाँ ग्यामेटै बन्दैन भने फ्युजन कहाँबाट हुन्छ? यदि सेक्सुअल रिप्रोडक्सन सोध्यो भने त्यहाँ ग्यामेट्स, मेल ग्यामेट र फिमेल ग्यामेट्स फ्युजन हुन्छ। असेक्सुअल रिप्रोडक्सन सोध्यो भने त्यहाँ ग्यामेट्सहरू बन्दै बन्दैन, नबनेपछि त्यहाँ फ्युजन हुने कुरै भएन। त अमिबालाई किन असेक्सुअल रिप्रोडक्सन बन्ने भन्दाखेरि यो प्रक्रियामा ग्यामेटहरू बन्दैनन्। Gametes are not formed in this process. Question number 14, 14मा रहेको छ, निम्नमध्ये कुन जीव मैथुनिक विधिद्वारा वृद्धि गर्छ? Which of the given organism reproduce by sexual method? Frog, mustard, amoeba, bacteria. यसको आन्सर रहेको छ फ्रग, मुस्टार्ड दुइटै। दुइटै के हो भने सेक्सुअल मेथडबाट रिप्रोड्युस हुन्छ। तोरीमा के हुन्छ भने फ्लावरको जुन पार्ट हुन्छ, मेल पार्ट्स, फिमेल पार्ट्स, एन्ड्रोसियम र गाइनोसियम, त्यहाँ पनि एन्ड्रोसियमबाट गाइनोसियममा के हुन्छ भने पोलेन ग्रेन्स ट्रान्सफर हुन्छ। एन्ड्रोसियमको जुन ग्यामेट त्यो मेल ग्यामेट हो, गाइनोसियमको भनेको फिमेल ग्यामेट हो, त्यहाँ पनि फ्युजन भएर के हुन्छ भने फर्टिलाइज हुन्छ। अनि फ्रगमा पनि के हुन्छ भने मेल फ्रग फिमेल फ्रगको ग्यामेट त्यहाँ पनि फ्युजन हुन्छ। त्यसैले सेक्सुअल मेथडबाट रिप्रोड्युस गर्ने अर्ग्यानिजम कुन हो भने दुइटै हो, फ्रग पनि हो, मुस्टार्ड पनि हो। क्वेसन नम्बर 15 मा भनेको छ, निम्नमध्ये अमैथुनिक प्रजनन गर्ने जीवहरूको समूह कुन हो? Which of the following is the group of organism that reproduce asexually?
अप्सन रहेको छ frog, mango, bird fish, bird butterfly, mustard snake, amoeba, tapeworm, hydra, spirogyra, mustard, liver fluke, Bryophyllum, apple. Option C को करेक्ट आन्सर। अमिबा भइहाल्यो, टेपवर्म भइहाल्यो, हाइड्रा भइहाल्यो, स्पाइरोगाइरा। यो सबै के हो भने यस्ता जीवहरू छन् जसले मैथुनिक प्रजनन गर्ने जीवहरू छन्, अमैथुनिक प्रजनन गर्ने जीवहरू रहेका छन्। These are the group of organism that reproduce asexually. Question number 16 मा रहेको छ, निम्नमध्ये कुन बोटको बिउ सबैभन्दा साना हुन्छन्? Which of the given plants has the smallest seed? सानो सिड हुने कुन बिरुवा हो तलको भने मकै, तोरी, एभोकाडो, गहुँ। चारवटा अप्सन रहेको छ, मकै, तोरी, एभोकाडो, गहुँ। यो चारवटा मध्ये सबभन्दा सानो सिड कसको हुन्छ? तोरीको हुन्छ, मुस्टार्डको। Mustard is correct answer. Section एमा जम्मा क्वेसन 1 to 16 भनेको 16वटा क्वेसन दिएको छ। अब सेक्सन ए सकिसकेपछि अब सेक्सन बीतिर लाग्छु। सेक्सन बीमा भनेको छ अति छोटो उत्तरात्मक प्रश्नहरू, very short answer question. Section बीमा सोध्ने सबै क्वेसनहरू पनि 1 मार्कको हुन्छ। सेक्सन ए सेक्सन बी दुइटै भनेको 1 1 मार्कको हुन्छ प्रत्येक क्वेसन। सेक्सन एमा सोध्ने पनि सेक्सन बीमा सोध्ने पनि सबै क्वेसन 1 मार्कको हुन्छ। क्वेसन नम्बर 17 मा भनेको छ पार्थेनोजेनेसिस भनेको के हो? What is parthenogenesis? Answer रहेको छ जब बिना निषेचनको नयाँ जीवको विकास हुन्छ त्यसलाई पार्थेनोजेनेसिस भनिन्छ। Parthenogenesis is the development of a new organism without fertilization. Parthenogenesis is the development of new organism without fertilization. Fertilization बिना नयाँ अर्ग्यानिजमको डेभलपमेन्ट हुन्छ त्यसलाई नै पार्थेनोजेनेसिस भनिन्छ। क्वेसन नम्बर 18 मा भनेको छ मैथुनिक प्रजनन भनेको के हो? What is sexual reproduction? Answer रहेको छ जब दुईवटा अभिभावकबाट यौन कोशिकाको मिलनबाट नयाँ सन्तान उत्पन्न हुन्छ त्यसलाई मैथुनिक प्रजनन भनिन्छ। Sexual reproduction is the process in which new organism is formed by the fusion of gametes from two parents. From two parents. Question number 19, binary fission भन्नाले के बुझिन्छ? What is mean by binary fission? Answer is जब एउटा कोष एकै प्रकारका दुई छोराछोरी कोषमा विभाजित हुन्छ त्यसलाई बाइनरी फिसन भनिन्छ। Binary fission is a type of asexual reproduction in which a single cell divide into two identical daughter cell. Question number 20, अमैथुनिक प्रजननको कुनै एउटा फाइदा लेख्नुहोस्। अमैथुनिक प्रजननको कुनै एउटा फाइदा लेख्नुहोस्। Write any one advantage of asexual reproduction. Answer, अमैथुनिक प्रजननको एउटा फाइदा यस प्रकार छन्। यो छिटो गति तथा धेरै सङ्ख्यामा सन्तान उत्पादन गर्न सक्छ। It allow rapid reproduction and produce a large number of offspring. Question number 21, transverse र लङ्गिच्युडनल बाइनरी फिसनको बीचमा भिन्नता लेख्नुहोस्। Differentiate between transverse binary fission and longitudinal binary fission. Transverse र लङ्गिच्युडनल बाइनरी फिसनको बीचमा के के फरक छ त्यो लेख्न भनेको छ। आन्सर रहेको छ ट्रान्सभर्स बाइनरी फिसनमा कोशिकाले अनुप्रस्थ क्रस वाइज रूपमा विभाजन गर्छ, जस्तै परामेसियम भइहाल्यो। लङ्गिच्युडनल बाइनरी फिसनमा कोशिकाले अनुदैर्ध्य भनेको लेन्थ वाइज रूपमा विभाजन गर्छ, जस्तै Euglena। In transverse binary fission, the cell divide crosswise, example Paramecium. In longitudinal binary fission, the cell divide lengthwise, example Euglena. यहाँ लङ्गिच्युडनल र ट्रान्सभर्स बाइनरी फिसनमा डिफ्रेन्स सोधियो भने लङ्गिच्युडनलमा L for longitudinal, L for lengthwise। लङ्गिच्युडनलमा length wisely sale division हुन्छ भने ट्रान्सभर्समा cross wise cell division हुन्छ। क्रस वाइज सेल डिभिजन केमा हुन्छ, कुन अर्ग्यानिजममा हुन्छ? त्यो पारामेसियममा हुन्छ भने लेन्थ वाइज सेल डिभिजन कुनमा हुन्छ? त्यो हुन्छ युग्लिनामा। Length wise cell division, cell विभाजन, कोष विभाजन हुने अर्ग्यानिजम भनेको युग्लिना हो। क्वेसन नम्बर 22 मा रहेको छ, स्पाइरोगाइराले फ्रागमेन्टेसन विधिबाट अमैथुनिक प्रजनन गर्न सक्ने भनाइको अर्थ के हो? What is the meaning of the saying that Spirogyra reproduce asexually by fragmentation? Answer, स्पाइरोगाइराले शरीरको कुनै भाग टुक्रिएर नयाँ जीवको रूपमा विकास गर्छ, त्यो भनेको फ्रागमेन्टेसन हो। In Spirogyra, when its body breaks into fragments and each fragments grow into a new organism, it is called fragmentation. Question number 23, प्रजनन भनेको के हो? What is reproduction? प्रजनन भनेको नयाँ जीवको उत्पादन गर्ने जैविक प्रक्रिया हो। नयाँ जीवको उत्पादन गर्ने जैविक प्रक्रिया, यसलाई नै प्रजनन भनिन्छ। Reproduction is the biological process of producing new organism. Question number 24, अमैथुनिक प्रजनन भनेको के हो? What is asexual reproduction? जब नयाँ जीव एकै अभिभावकबाट बिना यौन कोशिकाको मिलनको उत्पन्न हुन्छ, त्यसलाई अमैथुनिक प्रजनन भनिन्छ। Asexual reproduction is the process of producing offspring from a single parent without the fusion of gametes. Question number 25, fission विधिबाट प्रजनन गर्ने दुई जीवहरूको नाम लेख्नुहोस्। फिसन विधिबाट, name any two organism that reproduce by the fission method. Fission विधिबाट प्रजनन गर्ने दुई जीवहरूको नाम Amoeba, Paramecium. Amoeba and Paramecium are those organism that reproduce by fission method. Question number 26, एकलिङ्गी जीवको परिभाषा लेख्नुहोस्। Define unisexual organism. जुन जीवमा एउटा मात्र लिङ्गी प्रजनन अङ्ग पाइन्छ, त्यसलाई एकलिङ्गी जीव भनिन्छ। An organism that has only one type of reproductive organ, either male or female, is called unisexual organism. Unisexual अर्थात् एकलिङ्गी जीव भनेको जुन जीवमा एउटा लिङ्ग मात्र हुन्छ, कि त मेल पार्ट हुन्छ कि त फिमेल पार्ट हुन्छ, एउटा मात्र के हुन्छ भने reproductive organ, either male or female, कि त पुरुषको कि त महिलाको मध्ये एउटाको मात्र रिप्रोडक्टिभ अर्गन्स भनेको प्रजनन लिङ्ग हुन्छ भने त्यसलाई एकलिङ्गी। एउटा मात्र भयो भने, दुइटै भयो भने दुई लिङ्गी भइहाल्यो, बाइसेक्सुअल अर्गानिजम भइहाल्छ। एउटा मात्र भयो भने एकलिङ्गी। क्वेसन नम्बर 27, शुक्राणु भन्नाले के बुझिन्छ? What is meant by sperm? शुक्राणु भनेको पुरुष प्रजनन प्रणालीमा उत्पादन हुने यौन कोशिका हो। Sperm is the male reproductive cell or gamete. Sperm is the male reproductive cell or gamete. Question number 28, fission विधिबाट प्रजनन गर्ने जीवको एक उदाहरण लेख्नुहोस्। फिसन विधिबाट, name one example of an organism which reproduce through the fission method. Fission मेथडबाट reproduce गर्ने एउटा अर्ग्यानिजमको नाम लेख्न भनेको छ।
आन्सर रहेको छ फिसन विधिबाट प्रजनन गर्ने जीव अमिबा हो। क्वेसन नम्बर 29, जमिन मुनिको काण्डबाट प्रजनन गर्ने दुई बिरुवाहरूको नाम लेख्नुहोस्। Name any two plants that reproduce by underground stem. Answer रहेको छ जमिन मुनिको काण्डबाट प्रजनन गर्ने दुई बिरुवाहरूको नाम अदुवा भनेको गिङ्गर र आलु भनेको पोट्याटो। गिङ्गर र पोट्याटो के गर्छ भने यिनीहरूको जुन स्टेम छ, अन्डरग्राउन्ड स्टेमबाट के हुन्छ भने रिप्रोड्युस हुन्छ। क्वेसन नम्बर 30, बडिङ र ग्राफ्टिङको एउटा फरक लेख। बडिङ र ग्राफ्टिङको एउटा फरक लेख्नुहोस्। Write one difference between budding and grafting. Budding र ग्राफ्टिङको बिचमा के फरक छ? आन्सर रहेको छ बडिङमा नयाँ जीव मूल जीवको शरीरमा, बडिङमा नयाँ जीव मूल जीवको शरीरमा कलिलो रूपमा उत्पन्न हुन्छ, जस्तै इस्ट भइहाल्यो। ग्राफ्टिङमा के हुन्छ भने ग्राफ्टिङमा दुई फरक बिरुवाका भागहरूलाई मिलाएर नयाँ बिरुवा उत्पादन गरिन्छ। दुई फरक बिरुवाका भागहरूलाई मिलाएर नयाँ बिरुवा उत्पादन गरिन्छ। इन बडिङ, इङ्ग्लिसमा यसको आन्सर यस प्रकार रहेको छ। In budding a new organism grow as an outgrowth of the parent's body, example yeast. In grafting, parts of two different plants are joined to grow as one. Question 31, परपरागसेचनको दुई फाइदा लेख्नुहोस्। Write any two advantage of cross pollination. Cross पोलिनेसनको दुईवटा फाइदा के के रहेको छ? आन्सर, यसले आनुवंशिक विविधता बढाउँछ, बलियो तथा स्वस्थ बिरुवाको उत्पादन गर्छ। It increase genetic diversity, it produce healthier and stronger plants. Question number 32, plumule र रेडिकलको एउटा बिन्दा लेख्नुहोस्। प्लुमुल र रेडिकलको बिचमा के फरक छ? Write one difference between plumule and radicle. Answer रहेको छ प्लुमुलबाट बिरुवाको अङ्कुरणपछि फेद भनेको सुट विकास हुन्छ। रेडिकलबाट बिरुवाको अङ्कुरणपछि जरा भनेको रुट विकास हुन्छ। Plumule develop into the shoot of the plant, radicle develop into the root of the plant. यसलाई यसरी सम्झिनु होला। प्लुमुल र रेडिकलको बिचमा फरक लेख्न भनेको छ। रेडिकल भनेको R, R for radicle, R for root, यसरी सम्झिनु होला। R for radicle, R for root. Radicle भनेको फ्युचर अफ रुट हो, भविष्यको जरा हो। प्लुमुल भनेको फ्युचर अफ सुट हो, भविष्यको फेद हो यो suit, plumule. R for radicle. अब प्लान्टमा के हुन्छ भने दुईवटा, एउटा पार्ट्स भनेको तलतिर ग्रो हुन्छ, एउटा अरू पार्ट्स भनेको बाँकी माथितिर ग्रो हुन्छ। R for radicle, R for root. जुन रेडिकल हो, जुन रेडिकल छ जो भविष्यको के हो, जरा हो। त्यसमा के हुन्छ भने अङ्कुरणपछि जरा विकास, जरामा विकास, जरा विकास हुन्छ। र जुन प्लुमुल हो त्यो बिरुवाको अङ्कुरणपछि फेद सुटमा विकास हुन्छ। क्वेसन नम्बर 33 मा भनेको छ ग्राफ्टिङ भनेको के हो? What is grafting? Grafting भनेको दुई फरक बिरुवाका भागहरू जोडेर नयाँ बिरुवा उत्पादन गर्ने विधि हो। Grafting is a horticultural technique in which parts of two different plants are joined to grow as one. Question number 34 मा भनेको छ दुईलिङ्गी जीवहरूको दुई उदाहरण लेख्नुहोस्। Give any two examples of bisexual organism. Examples of bisexual organisms are fish, frog. Question 35, बिउ भनेको के हो? What is seed?
आन्सर, बिउ भनेको परिपक्व भ्रूण भएको वनस्पतिको पुनरुत्पादक भाग हो। A seed is the reproductive part of a plant that contains a mature embryo. Question 36, ठुलो बिउ हुने दुई बिरुवाहरूको नाम लेख्नुहोस्। Name any two plants having large seed. दुईवटा यस्तो प्लान्टको नाम लेख्न भनेको छ कि जसको लार्ज सिड, ठुलो बिउहरू हुन्छन्। आन्सर रहेको छ, two plants having large seed are नरिवल, कोकोनट, आँप, म्याङ्गो। ठुलो बिउ हुने दुई बिरुवाहरूको नाम यस प्रकार छन्, नरिवल र म्याङ्गो, आँप, नरिवल र आँप, coconut and mango. These are the those plants having large seed. Question 37, बिउ छर्ने दुई विधिहरू लेख्नुहोस्। Write any two methods of dispersal of seed. बिउ छर्ने दुई विधिहरू यस प्रकार रहेका छन्। एउटा भइहाल्यो हावाबाट, अर्को भइहाल्यो पानीबाट। हावाबाट जस्तै कपासको बिउ भयो, पानीबाट नरिवलको बिउ। Two methods of dispersal of seeds are by wind, for example coconut seed. Next one is by water, for example coconut seed. Section बीका पनि, सेक्सन बीमा जति पनि क्वेसन दिएको छ निमा पब्लिकेसनको बिएलईमा च्याप्टर वाइजमा, त्यो सबै सकिएको छ। अब सेक्सन बी सकिसकेपछि अब सेक्सन बी पछि सेक्सन सीको पालो छ। सेक्सन सीमा कस्तो टाइपको क्वेसन हुन्छ भन्दाखेरि छोटो उत्तरात्मक प्रश्नहरू हुन्छन्, अर्थात् सर्ट आन्सर क्वेसन हुन्छ। सेक्सन एमा, सेक्सन बीमा सोधिने सबै क्वेसनहरू, प्रत्येक क्वेसनहरू एक एक मार्क हुन्छ भने सेक्सन सीमा सोधिने प्रश्नहरू दुई दुई मार्क हुन्छ, प्रत्येक क्वेसन 2 मार्कको हुन्छ। सेक्सन सीमा आउने प्रश्नहरूको अङ्कभार 2 मार्क हुन्छ। अब सेक्सन सीमा कस्तो टाइपको प्रश्नहरू दिएको छन् भने अब त्यसको सोलुसनतिर प्रश्नतिर गइरहेको छु। क्वेसन नम्बर 38, सेक्सन सीको क्वेसन नम्बर 38 मा रहेको छ। 38 मा रहेको छ, भेजिटेटिभ प्रोपागेसन भनेको के हो? What is vegetative propagation? Answer रहेको छ, बिरुवाका कुनै भेजिटेटिभ भाग, जरा, तना, पातबाट नयाँ बिरुवा उत्पन्न हुने प्रक्रियालाई भेजिटेटिभ प्रजनन भनिन्छ। Vegetative propagation is the process of growing a new plant from vegetative parts such as roots, stem or leaves. Question number 39 मा रहेको छ, वनस्पति प्रसारका केही कृत्रिम विधिहरू लेख्नुहोस्। Write some artificial method of vegetative propagation. Answer, some artificial methods of vegetative propagations are grafting, cutting, layering, micro propagation. Micro propagation. वनस्पतिका प्रसारका केही कृत्रिम विधिहरू लेख्न भन्नुभयो भने त लेख्नुहोला वनस्पति प्रसारका कृत्रिम विधिहरू grafting, layering, cutting, micro propagation. र इङ्ग्लिसमा त्यही हो, same word, grafting, cutting, layering, micro propagation. Question number 14, question number 40 मा रहेको छ, टिस्यु कल्चर भनेको के हो? यसको एउटा फाइदा लेख्नुहोस्। What is tissue culture? Write one advantage of it. Answer रहेको छ, टिस्यु कल्चर भनेको प्रयोगशालामा विशेष पोषणयुक्त माध्यममा बिरुवाका कोशिका वा ऊतकबाट नयाँ बिरुवा उत्पादन गर्ने प्रविधि हो। टिस्यु कल्चरको फाइदा पनि लेख्न भनेको छ।
फाइदा भइहाल्यो, छोटो समयमा धेरै बिरुवा उत्पादन गर्न सकिन्छ। इङ्ग्लिसमा यसको आन्सर रहेको छ, tissue culture is a technique of growing new plants from plant cell or tissue in a nutrient medium under control condition. Advantage, it allow the rapid production of a large number of plants. Question number 41. अपूर्ण फूल भनेको के हो? पिस्टिलको चित्र कोर्नुहोस्। What is an incomplete flower? Draw a figure of pistil. Answer रहेको छ, जसमा चारै भाग सेपल, पंखुडी, पुंकेसर, स्त्रीकेसर मध्ये कुनै एक वा बढी भाग नहुने फुललाई अपूर्ण फुल भनिन्छ। A flower that lack one or more of the four main floral parts like sepal, petal, stamens or pistils is called an incomplete flower. Incomplete भनेको अपूर्ण फुल। फुल दुई किसिमका हुन्छन्, पूर्ण फुल, अपूर्ण फुल। तपाईहरुलाई यो पनि थाहा होला कि फुलमा जम्मा चारवटा पार्ट्स हुन्छ, सेपल हुन्छ, पेटल, स्टामेन, पिस्टिल, अर्थात् क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम। जुन फुलमा यी चारवटै पार्ट्स हुन्छ, सेपल, पेटल, स्टामेन, पिस्टिल, चारवटै पार्ट्स छ भने त्यो पूर्ण फुल हो, कम्प्लिट फ्लावर हो। र चारवटा पार्ट्समध्ये, यो चारवटा पार्ट्समध्ये एउटा पनि छैन, एउटा पनि अथवा एकभन्दा बढी एब्सेन्ट छ भने त्यो भनेको इन्कम्प्लिट फ्लावर हो, त्यो भनेको अपूर्ण फ्लावर हो, अपूर्ण फुल हो। यसरी सम्झिनु होला। अब यसमा के भनेको छ भने draw a figure of pistil. दुईटा क्वेसन बनेको छ, what is an incomplete flower, पुच्छरमा रहेको छ draw a figure of pistil, पिस्टिलको figure पनि कोर्न भनेको छ। पिस्टिलको पिक्चर यस प्रकार रहेको छ, तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ। यो भनेको पिस्टिलको पिक्चर रहेको छ। Picture of pistil given below. यस्तो पिस्टिल हुन्छ, चारवटा सेपल, पेटल, स्टामेन, पिस्टिल, यो चारवटा मध्ये यो पिस्टिलको पिक्चर रहेको छ। अब यसमा पार्ट्सको नाम पनि लेखेको छ पिस्टिलमा। यो स्टिग्मा भइहाल्यो, स्टाइल भइहाल्यो, ओभिल भइहाल्यो, यो ओभरी भइहाल्यो, यो पोलेन ट्युब भइहाल्यो। यो जुन बिचमा छ ट्युब जस्तो त्यो पोलेन ट्युब हो र त्यसको साइडमा भएको पार्ट स्टाइल हो। स्टिग्मा भनेको त्योलाई माउथ सम्झिनु होला, यो मुख हो स्टिग्मा, जहाँबाट के हुन्छ भने पोलेन ग्रेन्स भित्र छिर्छ, पोलेन ट्युब हुँदै भित्र जान्छ कहाँ, यता। अथवा भनेको ओभिल र ओभरी दुईटा दिएको छ। ओभिल के हो? ओभिल भनेको जहाँ सिड डेभलप हुन्छ, सिड बिउ। ओभरी भनेको फ्लेसी पार्ट अफ फ्रुट हो, फ्रुटको फ्लेसी पार्ट, त्यो भनेको ओभरी हो। यसरी सम्झिनु होला। यो भनेको पिस्टिलको पिक्चर सोध्यो भने यसरी कोर्नु होला। अब नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 42मा। 42मा भनेको छ परागसेचन भनेको के हो? यसका प्रकारहरू लेख्नुहोस्। What is pollination? Write its types also. Answer, परागकणलाई पुंकेसरबाट स्त्रीकेसरमा सार्ने प्रक्रियालाई परागसेचन भनिन्छ। प्रकारहरू रहेको छ आत्मपरागसेचन, परपरागसेचन। आन्सर रहेको छ इङ्ग्लिसमा, Pollination is the process of transferring pollen from the anther to the stigma of a flower. Their types: self pollination, cross pollination. Question number 43. Question number 43 मा भनेको छ सिड कोट भनेको के हो? यसका दुई तहहरू लेख्नुहोस्। What is seed coat? What are the two layer of the seed coat? Answer रहेको छ बिउको बाहिरी सुरक्षात्मक तहलाई सिड कोट भनिन्छ। दुई तहहरू टेस्टा जुन बाहिरी कठोर तह हो, त्यसलाई टेस्टा भनिन्छ। अर्को भनेको टेगमेन, जुन भनेको भित्री पातलो तह हो। What is seed coat? अब यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ, the seed coat is the outer protective covering of a seed. The seed coat is the outer protecting covering of a seed and two layers are testa, tegmen. Testa is the outer hard layer, tegmen is the inner thin layer. Question number 43 पछि क्वेसन नम्बर 44 मा भनेको छ, प्रजनन भनेको के हो? यसका प्रकारहरू लेख्नुहोस्। What is reproduction? Write its types. Answer रहेको छ, नयाँ जीव उत्पन्न गर्ने जैविक प्रक्रियालाई प्रजनन भनिन्छ। यसका प्रकारहरू यस प्रकार रहेका छन्: मैथुनिक प्रजनन, अमैथुनिक प्रजनन। Answer in English, reproduction is the biological process by which new organism are produced. Its types: asexual reproduction, sexual reproduction. Asexual reproduction भनेको अमैथुनिक प्रजनन। Sexual reproduction, its Nepali meaning is मैथुनिक प्रजनन। क्वेसन नम्बर 45 मा रहेको छ, अमैथुनिक प्रजनन भनेको के हो? उदाहरण सहित लेख्नुहोस्। What is mean by asexual reproduction? Write with one example. अमैथुनिक प्रजनन भनेको के हो? What is mean by asexual reproduction? Write with one example. एउटा उदाहरण पनि लेख्न भनेको छ। आन्सर रहेको छ, एकल अभिभावकबाट बिना यौन कोशिका मिलनको नयाँ जीव उत्पादन हुने प्रजननलाई ऐसनिक प्रजनन भनिन्छ। ऐसनिक भनेको अमैथुनिक। यहाँ क्वेसनमा अमैथुनिक भनेको छ, अमैथुनिकलाई ऐसनिक पनि भनिन्छ। त्यसैले यहाँ कन्फ्युजन नहुनु होला। ऐसनिक भनेको सेम अमैथुनिक, यो अमैथुनिक प्रजनन तपाईँ हेर्दै हुनुहुन्छ, त्यसलाई ऐसनिक प्रजनन पनि भनिन्छ। उदाहरण भइहाल्यो अमिबा, जुन बाइनरी फिसनद्वारा प्रजनन गर्छ। इङ्ग्लिसमा भइहाल्यो, asexual reproduction is a type of reproduction in which offspring are produced from a single parent without the fusion of gametes. Example, amoeba, which is produced by binary fission. Question number 46 मा रहेको छ, मैथुनिक प्रजननका दुई फाइदाहरू लेख्नुहोस्। Write any two advantage of sexual reproduction. Answer, मैथुनिक प्रजननका दुई फाइदाहरू। फाइदा नम्बर 1 रहेको छ, आनुवंशिक विविधता वृद्धि गर्छ। फाइदा नम्बर 2 रहेको छ, वातावरणीय अनुकूल क्षमता बढाउँछ। सेक्सुअल रिप्रोडक्सनको एडभान्टेज इङ्ग्लिसमा increase genetic diversity. Next advantage is enhances adaptability to environmental change. Question number 47 मा रहेको छ, अमैथुनिक प्रजननका दुई आधारभूत विशेषताहरू लेख्नुहोस्। Write any two basic features of asexual reproduction. अमैथुनिक भनेको असेक्सुअल रिप्रोडक्सनका दुई आधारभूत विशेषताहरू के के रहेको छ असेक्सुअल रिप्रोडक्सनको, त्यो लेख्न भनेको छ। आन्सर नेपालीमा रहेको छ, एकल अभिभावकबाट प्रजनन हुन्छ। अमैथुनिक प्रजननको एउटा विशेषता के रहेको छ भने एकल अभिभावकबाट प्रजनन हुन्छ। यसमा दुईटा अभिभावक चाहिँदैन, सिङ्गलबाट प्रोड्युस गर्न सक्छ। अर्को के छ भने छिटो र ठुलो सङ्ख्यामा सन्तान उत्पादन गर्न सकिन्छ। छिटो उत्पादन भइहाल्छ, ठुलो सङ्ख्यामा पनि उत्पादन गर्न सकिन्छ। त्यो भनेको एडभान्टेज रहेको छ असेक्सुअल रिप्रोडक्सनको। इङ्ग्लिसमा यस प्रकार रहेको छ, offspring are produce from a single parent.
It allows rapid reproduction of a large number of offspring. 47 पछि क्वेसन नम्बर 48 मा रहेको छ। 8 मा अमैथुनिक प्रजननका दुई विधिहरू लेखी प्रत्येकको परिभाषा दिनुहोस्। Write any two methods of asexual reproduction and define each of them. Asexual रिप्रोडक्सनका methods पनि लेख्न भनेको छ, जुन जुन मेथड लेख्नु छ त्यसको डिफाइन पनि गर्न भनेको छ। यसको आन्सर यस प्रकार रहेको छ। अब मेथड भइहाल्यो एउटा बाइनरी फिसन। यसलाई कसरी डिफाइन गर्ने? एउटा बाइनरी फिसनमा एउटा कोष विभाजन भएर दुई समान छोरी कोष बनाउँछ। अर्को मेथड भइहाल्यो स्पोरुलेसन। बिउ जस्तो संरचना स्पोर्सद्वारा नयाँ जीवको उत्पादन हुन्छ। यसलाई इङ्ग्लिसमा यस प्रकार भन्न सकिन्छ। बाइनरी फिसन के भइहाल्यो? बाइनरी फिसन र स्पोरुलेसन यो दुईटा मेथड भइहाल्यो। अब दुईटाको डेफिनेसन यस प्रकार रहेको छ। बाइनरी फिसनमा a single cell divide into two identical daughter cell. स्पोरुलेसनमा के भइहाल्यो? New organism are produce through spore formation. अब क्वेसन नम्बर 49। क्वेसन नम्बर 49 मा रहेको छ बाइनरी फिसन भनेको के हो? उदाहरणसहित लेख्नुहोस्। What is binary fission? Give one example. Answer रहेको छ बाइनरी फिसनको एउटा कोशिकाले समान दुई भागमा विभाजन भएर नयाँ जीव उत्पन्न गर्ने प्रक्रियालाई बाइनरी फिसन भनिन्छ। उदाहरण अमिबा। इङ्ग्लिसमा भइहाल्यो binary fission is a process in which a single cell divide into two identical daughter cell. Example amoeba. Question number 50। Question number 50 मा भनेको छ दुई बीजीय र एक बीजीय भनेको डाइकोट प्लान्ट र मोनोकोट प्लान्ट। दुई बीजीय र एक बीजीय बिरुवाहरूको दुई फरक लेख्नुहोस्, दुई दुईवटा। आन्सर रहेको छ दुई बीजीय बिरुवाहरूको बिउमा दुई बीजपत्र हुन्छ, यो दुई बीजीय बिरुवाको भइहाल्यो। अनि एक बीजीयमा, जबकि एक बीजीय बिरुवाहरूमा एउटा मात्र बिउ हुन्छ। फेरि अर्को डिफरेन्स रहेको छ दुई बीजीय बिरुवाहरूको पातको नसाहरू जालीदार हुन्छ, जबकि एक बीजीय बिरुवाहरूको नसाहरू समान्तर हुन्छ, प्यारालेल हुन्छ। इङ्ग्लिसमा dicot plants have two cotyledon in their seed, त्यो भइहाल्यो डाइकोट प्लान्टमा। अनि मोनोकोट प्लान्टमा के लेख्नु पर्ने हुन्छ भने monocot plants have only one seed, यो एउटा एउटा भइहाल्यो। अर्को पोइन्ट्स यहाँ डाइकोट प्लान्टमा के लेख्नु पर्ने हुन्छ भने dicot plants have a reticulate venation in their leaves, यो भइहाल्यो डाइकोटको। मोनोकोटमा यही फेरि लेखेको छ वेयरएजदेखि। अर्को बक्समा यदि लेख्नुहुन्छ भने त्यो वेयरएजलाई हटाएर अनि के लेख्नुपर्ने हुन्छ भने monocot plants have parallel venation in their leaves, यो भइहाल्यो डाइकोट प्लान्ट मोनोकोट प्लान्टको डिफरेन्स। क्वेसन नम्बर 51, रेडिकल र प्लुमुल बीचको दुई भिन्नताहरू लेख्नुहोस्। Write any one difference between radicle and plumule. Radicle र प्लुमुलको डिफरेन्स लेख्न भनेको छ। आन्सर रहेको छ नेपालीमा पहिला, रेडिकलले जरा उत्पादन गर्छ जबकि प्लुमुलले फेद उत्पादन गर्छ। यो क्वेसन पहिला पनि रिपिट भएको थियो। रेडिकलले के गर्छ? जरा उत्पादन गर्छ, यो फ्युचर अफ रुट हो। अनि प्लुमुल भनेको फेद उत्पादन गर्छ, यो भनेको फ्युचर अफ सुट हो, सुट सिस्टम। अर्को डिफरेन्ट, रेडिकल माटोभित्र बढ्छ जबकि प्लुमुल माथि बढ्छ। रेडिकल अब यो फ्युचर अफ रुट भइहाल्यो, त रुट त माटोभित्र नै ग्रो हुन्छ, त्यसैले भनेको रेडिकल माटोभित्र बढ्छ अनि प्लुमुल माथि बढ्छ, माटोभन्दा माथि। इङ्ग्लिसमा यस प्रकार रहेको छ, radicle develop into the root whereas plumule develop into the shoot. अर्को, Radicle grow downward into the soil, whereas plumule grow upward. Question number 52. 52 मा भनेको छ, लेयरिङ विधिबाट भेजिटेटिभ प्रोपागेसन गर्ने तरिका चित्रसहित व्याख्या गर्नुहोस्। लेयरिङ विधिबाट कसरी भेजिटेटिभ प्रोपागेसन गर्छ, चित्रसहित व्याख्या गर्न भनेको छ। Describe the method of vegetative propagation through layering with neat diagram. अब यहाँ पिक्चर पनि तल देखाएको छ। पहिला यसको आन्सर चित्रसहित एक्सप्लेन गर्न भनेको छ। लेयरिङ मेथडबाट जुन भेजिटेटिभ प्रोपागेसन हुन्छ, यस प्रकार चित्र रहेको छ। तपाईहरु चित्र हेर्दै हुनुहुन्छ। यो भनेको लेयरिङ मेथडबाट रहेको छ। अब यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब एक्सप्लेन यस प्रकार यसलाई यसरी एक्सप्लेन गर्न सकिन्छ। लेयरिङ भनेको वनस्पतिको प्रजनन गर्ने एउटा विधि हो, जसमा एउटा डाँठ वा हाँगालाई झुकाएर माटोले छोपिन्छ, जबकि यो मूल बिरुवासँग जोडिएको हुन्छ। यसले गाडिएको भागलाई जरा विकास गर्न प्रोत्साहित गर्दछ। एकपल्ट जरा बनेपछि नयाँ बिरुवालाई मूल बिरुवाबाट अलग गर्न सकिन्छ। यो भइहाल्यो इङ्ग्लिसमा। अब त्यस्तै होइन, नेपालीमा भइहाल्यो। अब इङ्ग्लिसमा, layering is a method of vegetative propagation where a stem or branch is bent down and covered with soil while still attached to the parent plant. This encourages the buried part to develop roots. Once roots have formed, the new plant can be separated from the parent. क्वेसनमा के भनेको थियो? Describe the method of vegetative propagation through layering. Layering विधिबाट भेजिटेटिभ प्रोपागेसन गर्ने तरिका चित्रसहित व्याख्या गर्नुहोस्। यहाँ त व्याख्या गरिएको छ। अब चित्रसहित, चित्रभन्दा पहिला तपाईहरुले पनि हेर्नुभयो, फेरि यो चित्र हेराउँदैछु। यो हो चित्र। लेयरिङ विधिबाट भेजिटेटिभ प्रोपागेसन कसरी हुन्छ भने चित्रबाट तपाईहरुले हेर्दै हुनुहुन्छ। यो जुन तल एउटा तल यो ग्राउन्ड भइहाल्यो। यो जुन सिधा लाइन तानेको छ त्यो ग्राउन्ड हो। र ग्राउन्डको तल एउटा स्टेम आएको छ अन्डरग्राउन्ड, र त्यो फेरिबाट के तलबाट फेरि माथि आएको छ, प्लान्ट ग्रो भएको छ। त्यो भनेको लेयरिङ विधिबाट भेजिटेटिभ प्रोपागेसन हुन्छ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 53। 53 यहाँ लेखेको छ, यहाँ हेर्दै हुनुहुन्छ तपाईहरुले। यो 53 नम्बर हो। 53 मा भनेको छ, क्वेसन नम्बर 53 मा भनेको छ, प्राकृतिक भेजिटेटिभ प्रोपागेसन भन्दा कृत्रिम भेजिटेटिभ प्रोपागेसन बढी लाभदायक हुन्छ। यस भनाइलाई कुनै दुई कारणले पुष्टि गर्नुहोस्। Artificial vegetative propagation is more beneficial than natural vegetative propagation. Justify this statement with any two reasons. Answer, प्राकृतिक भेजिटेटिभ प्रोपागेसन भन्दा, पहिला एकपटक फेरि क्वेसन म दोहोऱ्याउन चाहन्छु 53 नम्बरको। प्राकृतिक भेजिटेटिभ प्रोपागेसन भन्दा कृत्रिम भेजिटेटिभ प्रोपागेसन बढी लाभदायक हुन्छ। यस भनाइलाई कुनै दुई कारणले पुष्टि गर्नुहोस्। Artificial vegetative propagation is more beneficial than natural vegetative propagation. Justify this statement with any two reasons. Answer रहेको छ, प्राकृतिक भेजिटेटिभ प्रोपागेसन भन्दा कृत्रिम भेजिटेटिभ प्रोपागेसन बढी लाभदायक हुन्छ, किनभने यसले छिटो र अधिक मात्रामा गुणस्तरीय बिरुवा उत्पादन गर्न मद्दत गर्छ। Artificial vegetative propagation is more beneficial because it helps produce quality plant faster and in large quantity. It helps produce quality plant faster and it larger quantity. त्यसको फाइदा रहेको छ कि क्वालिटी प्लान्ट धेरै फास्टली ग्रो गर्न सक्छ हैन। आर्टिफिसियली आफूले गर्यो भने जर्म्सबाट ब्याक्टेरियाबाट पनि बचाउन सकिन्छ। क्वेसन नम्बर 54 मा रहेको छ, बिउका दुई कार्य लेख्नुहोस्। Write any two function of seed. बिउको कार्य नयाँ बिरुवा उत्पादन, अर्को भनेको पोषण सञ्चय। Function of seed are produce new plant and store nutrients. Question number 55 मा रहेको छ, एक बीजीय र दुई बीजीय बिउका दुई उदाहरण लेख्नुहोस्। Write two examples of monocot and dicot seed each. Answer रहेको छ, एक बीजीय बिउका उदाहरण मकै, गहुँ, दुई बीजीय बिउका उदाहरण मटर र सिमी। Examples of monocot seeds maize and wheat. Examples of dicot seed pea and bean. Question number 56 मा रहेको छ। क्वेसन नम्बर 56 मा रहेको छ, पूर्ण फुलको चित्र कोर्नुहोस् र लेबल पनि गर्नुहोस्। Draw a figure of a complete flower and label it. पूर्ण फुलको चित्र, योभन्दा पहिला पनि भनेको थिएँ कि पूर्ण फुल भनेको यस्तो फुल हो जुन फुलमा चारवटै भागहरू हुन्छन्। Sepal, petal, stamen, pistil, all parts are available, these are called complete flower. अब चित्र भनेको छ र लेबल भनेको के? लेबल भनेको जुन फ्लावर कोर्नुहुन्छ त्यो प्रत्येक त्यो फ्लावर्सको विभिन्न भागहरूको नाम लेख्नुपर्ने हुन्छ, त्यो भनेको लेबल हो। यहाँ पिक्चरमा स्क्रिनमा तपाईँहरू हेरिदिनुहोस्, यो भनेको कम्प्लिट फ्लावर हो। यो एउटा कम्प्लिट फ्लावर हो जसमा चारवटै पार्ट्सहरू हुन्छ, सेपल, पेटल, स्टामेन, पिस्टिल, यहाँ सबै देखाएको छ। यो कम्प्लिट फ्लावर हो। र कम्प्लिट फ्लावरको चित्र इक्जाममा कोर्न सोध्यो भने त्यो सिम्पल फ्लावर कोर्नुपर्ने हुन्छ र कम्प्लिट फ्लावर जस्तो लाग्नु पर्यो। अब क्वेसन नम्बर 57 मा रहेको छ, लेयरिङ कसरी गरिन्छ चित्रसहित लेख्नुहोस्। How is layering done? Write with figure. चित्र पनि चित्रसहित लेयरिङ कसरी गरिन्छ त्यो भनेको छ। छोटो आन्सर रहेको छ, लेयरिङ गर्ने प्रक्रिया भनेको हाँगा माटोमा गाडिन्छ, जराहरू विकास भएपछि काटिन्छ। Layering process of branch is buried in soil and once roots develop it is cut off. अब चित्रमा देखाएको छ, योभन्दा पहिला पनि सेम यस्तै पिक्चर थियो। यहाँ के हुन्छ भने यो रुट्स जुन अन्डरग्राउन्ड स्टेम छ त्यो ग्रो भएर माथितिर बढेको छ, त्यसलाई फेरि के गर्छ, काटिन्छ। अब यहाँ क्वेसन नम्बर 58 मा रहेको छ। क्वेसन नम्बर 58 मा भनेको छ, गोटी र ग्राफ्टिङको एउटा समानता र एउटा फरक लेख्नुहोस्। गोटी र ग्राफ्टिङको बिचमा के के समानता छ र के फरक पनि छ त्यो लेख्न भनेको छ। Write one similarity and one difference between goti and grafting. Answer रहेको छ, पहिला समानता, समानता र भिन्नता दुईटै लेख्न भनेको छ। समानता भइहाल्यो, दुवै प्रवर्धनका विधिहरू हुन्। प्रवर्धन भनेको प्रोपागेसन मेथड, दुईटै भनेको प्रोपागेसन मेथड रहेका छन्। भने भिन्नता के भइहाल्यो, फरक के भइहाल्यो भने गुटी प्रवर्धनमा हाँगामा घाउ पारिन्छ, जबकि ग्राफ्टिङमा दुई बिरुवाका भागहरू जोडिन्छ। हेर्नुहोस् यहाँ राम्रोसँग, ग्राफ्टिङले के गर्छ भने दुई बिरुवाका भागहरूलाई, दुई पार्ट्सलाई जोड्ने काम गरिन्छ ग्राफ्टिङले। भने गुटीले के गर्छ? गुटीले के गर्छ भने हाँगामा घाउ पार्ने काम गरिन्छ अनि ग्राफ्टिङले के गर्छ? जोड्ने काम गर्छ। सिमिलारिटीमा के भइहाल्यो? Both are propagation method. डिफरेन्समा के भइहाल्यो भने in goti wound is made on branch and ग्राफ्टिङमा के भइहाल्यो भने while in grafting parts of two plants are join. Question number 58 भनेको सेक्सन सीको लास्ट क्वेसन थियो। अब सेक्सन सी सकिसकेपछि अब सेक्सन डीमा आइसकेको छु। सेक्सन डीमा रहेको छ लामो उत्तरात्मक प्रश्नहरू, लङ आन्सर क्वेसन। यसमा प्रत्येक क्वेसन 4 मार्कको हुन्छ, प्रत्येक क्वेसन 4 मार्कको हुन्छ। यसमा लामो उत्तर दिनुपर्ने हुन्छ। अब लामो क्वेसनको फर्स्ट रहेको छ 59मा। 59मा रहेको छ दिएका चित्रको अध्ययन गर्नुहोस् र निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given figure and answer the following questions. पहिला पिक्चर हेर्नुहोस् सबैजनाले। पिक्चर दिएको छ 1 र 2 मा, यस प्रकार पिक्चर रहेको छ। अब क्वेसन के भनेको छ एमा, अब क्वेसन पनि सोधेको छ र आन्सर पनि तल दिएको छ। एमा भनेको छ कुन प्रकारको अमैथुनिक प्रजनन चित्र 1 मा देखाएको छ, किन? What type of asexual reproduction is shown in figure 1। यो जुन पिक्चर 1 हो, यो 1 हो, त्यसमा किन अमैथुनिक प्रजननको चित्र देखाएको छ, किन देखाएको छ भनेको छ। यो कुन टाइपको अमैथुनिक प्रजनन हो त्यो पनि लेख्न भनेको छ। आन्सर रहेको छ यो क्वेसन भ्यालु तल आन्सर। चित्र 1मा टुक्रिने फ्रागमेन्टेसन प्रविधिबाट अमैथुनिक प्रजनन देखा परेको छ, किनभने जीव साना टुक्राहरूमा विभाजित भएर नयाँ जीवहरू बनाउँछ। Figure 1 show fragmentation as the organism split into smaller pieces, each forming new organism. बीमा भनेको छ चित्र बीमा कुन प्रकारको अमैथुनिक प्रजनन देखाएको छ, किन? सेम क्वेसन तर पिक्चर यो 2 को लागि, यो पिक्चर बी छ 2 छ त्यसमा, त्यसको लागि भनेको छ। आन्सर भ्याल्यु चित्र 2 मा बडिङ प्रविधिबाट अमैथुनिक प्रजनन देखा परेको छ, किनभने नयाँ जीव आमा जीवको शरीरमा फुलेर बन्छ। Figure 2 show budding as a new organism grow as an outer growth from the parents. यो जुन पिक्चर बी छ यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ, यो भनेको प्लान्ट भ्याल्यु के भन्छ अर्ग्यानिजम भ्याल्यु, र यो जीवबाट नयाँ नयाँ जीव यहाँ उत्पादन भइरहेछ यताबाट। पहिला सिङ्गल थियो अनि त्यहाँ बडबाट के भइरहेछ, न्यू अर्ग्यानिजम प्रड्युस भइरहेछ आफै। त्यो पनि के हो त, असेक्सुअल मेथड नै हो, त्यो पनि अमैथुनिक प्रजनन नै हो। तर त्यस्तो बडबाट रिप्रोड्युस हुन्छ त्यसलाई बडिङ प्रविधि भनिन्छ। अब त्यस्तै क्वेसन नम्बर 60 मा रहेको छ, दिएका चित्रको अध्ययन गर्नुहोस् र सोधेका प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given figure and answer the following question. Same अरू अर्को भिन्न टाइपको क्वेसन रहेको छ, त्यहाँ पनि तपाईँहरूले पहिला चित्र राम्रोसँग अध्ययन गर्नुहोला। यस्तो टाइपको चित्र रहेको छ। अनि क्वेसन के दिएको छ भने चित्रमा देखाएको प्रजनन कुन प्रकारको हो? What type of reproduction is shown in the figure? Answer रहेको छ देखाएको चित्रमा प्रजनन विधि बडिङ हो। The shown reproduction method is budding. यो पनि कुन मेथड भइहाल्यो? बडिङ भइहाल्यो। अर्को बीमा यसरी प्रजनन हुने कुनै दुई जीवहरूको नाम लेख्नुहोस्। यसरी कुन कुन जीव रिप्रोड्युस गर्छ? यी विधिबाट प्रजनन गर्ने दुई जनावरहरू इस्ट र हाइड्रा हुन्। हाइड्रा पनि बडबाट, इस्ट पनि बडबाट, बडिङ मेथडबाट रिप्रोड्युस हुन्छ। Two animals that reproduce this way are yeast and hydra. सीमा भनेको छ त्यसैको सीमा यस विधिबाट दुई फाइदाहरू के के हुन्? Two advantage of this method रहेको छ। एउटा छिटो जनसङ्ख्या वृद्धि गर्छ, कम ऊर्जा आवश्यक पर्छ। Two advantage of this method, rapid population growth, require less energy. 61मा रहेको छ, फेरि अर्को पिक्चरवाला क्वेसन रहेको छ। दिएका चित्रको अध्ययन गरी निम्न प्रश्नहरूको जवाब दिनुहोस्। Study the given figure and answer the following question. एमा भनेको छ चित्रमा देखाइएको बिउको प्रकार लेख्नुहोस्। Name the type of seed shown in the figure, given figure. देखाएको बिउ प्रकार द्विदलीय डाइकोट हो। The shown seed type of dicot, यहाँ डाइकोट छ। यो जुन नेक्स्ट यो साइडमा जुन पिक्चर रहेको छ त्यो भनेको दुईटै यो डाइकोट सिडलाई सेपरेट गरेको छ त्यो हो। यहाँ भनेको डाइकोट सिड कम्बाइन्ड फर्ममा त्यो छ। यसलाई मोनोकोट र डाइकोट नलेख्नु होला, यो दुईटै भनेको डाइकोटै हो। यसमा अलग अलग गरेको छ कोटिलेडन, यसमा कम्बाइन्ड फर्ममा छ, त्यति मात्र फरक छ। अनि क्वेसन केमा के भनेको छ देखाइ, what name the type of seed shown in the given figure. यसको आन्सर भइहाल्यो the sown seed type is dicot. अर्को छ भाग ई को कार्य के हो? पहिला भाग ई कता छ त्यो हेर्नु। यो भनेको भाग ई हो वा ई को काम हो अङ्कुरण, जर्मिनेसन हो। यहाँबाट के हुन्छ? जर्मिनेट हुन्छ नयाँ प्लान्ट। अनि सीमा भनेको छ चित्रमा देखाएका भाग एबिसिडी को नाम लेख्नुहोस्। पहिला एबिसिडी कहाँ कहाँ छ त्यो हेर्नु होला। यो ए भइहाल्यो, यता यो बी, सी अनि डी यता दिएको छ। एबिसिडी ए को काम भइहाल्यो। Name the parts of ABCD, काम भनेको छैन, पार्ट्सको नाम लेख्न भनेको छ। ए भइहाल्यो सिड कोट, बी भनेको इम्ब्रोयो, यो बी भनेको के भइहाल्यो? इम्ब्रोयो, भ्रूण नेपालीमा। सी भनेको कोटिलेडन, सी भनेको कोटिलेडन, अनि डी भनेको रेडिकल, यो डी भनेको रेडिकल हो, भनेको future of root, D radicle भइहाल्यो। बी भनेको इम्ब्रोयो, सी भनेको कोटिलेडन, ए भनेको सिड कोट। यसरी बुझ्नु होला। ए भनेको सिड कोट, बी भनेको इम्ब्रोयो, सी भनेको कोटिलेडन, डी भनेको रेडिकल। 62मा भनेको छ, 62 को एमा बीज डोरमेन्सी भनेको के हो? यसका एउटा फाइदा लेख्नुहोस्। What is seed dormancy? Write its one advantage. Answer रहेको छ बीज डोरमेन्सी भनेको प्रतिकूल परिस्थितिमा बिउको वृद्धि रोकिएको अवस्था हो। यसको एक फाइदा रहेको छ, यसले प्रतिकूल अवस्थामा बिउलाई सुरक्षित राख्छ। Seed dormancy is a state where seed growth is temporarily stopped due to the unfavorable condition. One advantage is it protect the seed during unfavorable condition. बीमा रहेको छ बीज अङ्कुरणका दुई महत्त्व उल्लेख गर्नुहोस्। Write two importance of germination of seed. Answer रहेको छ बिउ अङ्कुरणको महत्त्व, नयाँ बिरुवा उत्पादन हुन्छ, वनस्पतिको निरन्तरता रहन्छ। Importance of seed germination helps in the production of new plant, ensure continuity of plant species. 63मा रहेको छ फुल फुल्ने वनस्पतिमा हुने दोहोरो गर्भाधान प्रक्रिया सचित्र वर्णन गर्नुहोस्। Describe the process of double fertilization that occurs in flowering plant with diagram. Flowering प्लान्टमा कसरी डबल फर्टिलाइजेसन हुन्छ डायग्रामसहित डिस्क्राइब गर्न भनेको छ। पहिला तपाईँहरू डबल फर्टिलाइजेसनको पिक्चर हेर्नुहोस्। पहिला पिक्चर, यस पिक्चर यस प्रकार रहेको छ। यो डबल फर्टिलाइजेसन हो। डबल फर्टिलाइजेसन कसरी हुन्छ भने पहिला पिक्चर हेर्नु होला, त्यसपछि यसलाई डिस्क्राइब गर्छु। यहाँ भनेको लेबल पनि गरेको छ, pollen grains value, stigma, pollen tube, sperm cell, female gametes, two polar nuclei, tube nucleus, egg. अब यसलाई यसरी एक्सप्लेन गर्न सकिन्छ। फुलमा हुने दोहोरो निषेचनको प्रक्रियामा एउटा पुरुष ग्यामेटले अन्डाशयसँग निषेचन गरी भ्रूण बनाउँछ, अर्को पुरुष ग्यामेटले द्वितीय न्युक्लियससँग मिलेर एन्डोस्पर्म बनाउँछ। एकपटक भनेको फर्टिलाइज हुन्छ हैन, अनि फेरि फर्टिलाइज भइहाल्छ। वा दुई पटक फर्टिलाइज भयो भने त्यो डबल फर्टिलाइजेसन हो। In double fertilization one male gametes fuse with the egg to form an embryo, while other male gametes fuse with the secondary nucleus to form the endosperm. एकपटक फ्युज भयो भने, एकपटक एगसँग के हुन्छ भने in double fertilization one male gametes fuse with the egg to form an embryo. एकपटक फ्युज भएपछि इम्ब्रोयो बनाउँछ, अनि एकपटक फ्युज भएपछि इन्डोस्पर्म बनाउँछ। अब एउटैमा दुई पटक के भइहाल्यो, फर्टिलाइज भइहाल्यो, त्यसैले डबल फर्टिलाइजेसन भनिन्छ। 64 केमा रहेको छ परामेसियममा हुने प्रजननलाई अमैथुनिक प्रजनन भनिन्छ भने आँपमा हुने प्रजननलाई मैथुनिक प्रजनन भनिन्छ, किन? The reproduction that occurs in Paramecium is called asexual reproduction and that occurs in mango is called sexual reproduction. Why? Answer, पारामेसियममा हुने प्रजननलाई अमैथुनिक प्रजनन भनिन्छ किनभने यसमा एकल जीवबाट नयाँ जीव उत्पन्न हुन्छ भने आँपमा हुने प्रजननलाई मैथुनिक प्रजनन भनिन्छ किनभने यसमा नर र मादा, मेल एन्ड फिमेल ग्यामेटको संयोजन हुन्छ। नर भनेको मेल, मादा भनेको female. The reproduction that occurs in Paramecium is called asexual reproduction because it produces offspring from a single parent, and reproduction in mango is sexual because it involves the fusion of male and female gametes. Clear छ? अब यसलाई किन सेक्सुअल भने म्याङ्गोलाई भने यसमा मेल र फिमेल ग्यामेट्सको फ्युजन हुन्छ दुइटै, तर पारामेसियममा सिङ्गल हुन्छ, त्यहाँ मेल र फिमेलको मेल फिमेल ग्यामेट्सको फ्युजन हुँदैन, त्यति मात्र। बीमा भनेको छ स्पोरुलेसन र बडिङ दुई फरक लेख्नुहोस्, त्यसको बिचमा। Write into differences between sporulation and budding. Answer रहेको छ स्पोरुलेसन र बडिङ बिच दुई फरकहरू। स्पोरुलेसनमा के भ्याल्यु बिउ जस्तो संरचना बन्छ, बडिङमा सिधै नयाँ जीव उत्पादन हुन्छ। स्पोरुलेसनमा ब्याक्टेरियामा पाइन्छ, स्पोरुलेसन ब्याक्टेरियामा पाइन्छ, बडिङ इस्ट वा हाइड्रामा पाइन्छ। डिफरेन्स रहेको छ sporulation form spore like structure while budding directly produce new organism. Sporulation occurs in bacteria where budding occurs in yeast or hydra. 65 कोमा रहेको छ बडिङ विधिबाट प्रजनन गर्ने एउटा वनस्पति र एउटा जन्तुको नाम लेख्नुहोस्। Name one plant and one animal that reproduce by budding. Answer रहेको छ बडिङद्वारा प्रजनन गर्ने एक वनस्पति इस्ट, बडिङद्वारा प्रजनन गर्ने एक जनावर hydra. One plant that reproduce by budding yeast, one animal that reproduce by budding hydra. बीमा रहेको छ सजीवहरूका लागि प्रजननको आवश्यकता संक्षेपमा वर्णन गर्नुहोस्। Describe in brief the necessity of reproduction in living beings. Answer, प्रजनन जीवहरूको अस्तित्वका लागि आवश्यक छ किनभने यसले नयाँ पुस्ताको निरन्तरता दिन्छ। Reproduction is necessary for the survival of species as it ensure the continuation of future generation. प्रिय विद्यार्थी भाइ बहिनीहरू, 1 देखि लिएर जम्मा 65 को ए र बी गरी जम्मा 65 सम्म क्वेसन थियो। सेक्सन ए बी सी डी एउटै भिडियोमा तपाईहरूले पाउनुभयो। आशा छ सबैले राम्रोसँग हेर्नुभएको होला, पक्कै केही न केही सिक्नुभएको होला। र अन्तमा सबै विद्यार्थी भाइ बहिनीहरूसँग अर्थात् भिडियो हेर्नुभएको सबैजनाले हेर्नुभएको होला र केही केही पक्कै सिक्नुभएको होला। र अन्तमा सबैसँग रिक्वेस्ट छ कि भिडियोलाई लाइक, कमेन्ट र सेयर, यो भिडियो हेरेर तपाईको प्रतिक्रिया के छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला कि सबैलाई सिक्नमा सहज होस् भनेर। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। अनि फेरि नेक्स्ट भिडियो फेरि आउनेछु। अहिलेको लागि हस्त धन्यवाद।
धन्यवाद तपाईहरूलाई यो भिडियो हेर्नु भएकोमा। फेरि अर्को भिडियो लिएर आउनेछु। जसले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गरिदिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद।